नेपाली भान्सामा सधैँ चर्चा हुने एउटा मुख्य विषय हो शाकाहारी भोजन राम्रो कि मांसाहारी। कसैलाई लाग्छ मासु नखाई शरीर बलियो नै हुँदैन र प्रोटिन पुग्दैन भने कसैको तर्क हुन्छ मासु खानु नै रोगको घर हो र शाकाहारी मानिसहरू लामो आयु बाँच्छन्। तर के यी धारणा वैज्ञानिक रूपमा सत्य हुन्? के शाकाहारी भोजन सधैँ निरोगी हुन्छ वा मासु खाने मानिसहरूमा रोगको जोखिम साँच्चै बढी हुन्छ? आज हामी पूर्ण रूपमा यसको वैज्ञानिक आधारसहित चर्चा गर्नेछौँ, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। हार्भर्ड पब्लिक हेल्थ, अक्सफोर्ड युनिभर्सिटी र विश्व स्वास्थ्य संगठन WHO का पछिल्ला क्रान्तिकारी अनुसन्धानका आधारमा आज हामी शाकाहारी र मांसाहारी भोजनको निष्पक्ष वैज्ञानिक र पोषण सम्बन्धी तुलना गर्नेछौँ। सुरु गरौँ दुवै भोजनको न्युट्रिसनल प्रोफाइल अर्थात् पोषक तत्त्वको तुलनाबाट। पहिलो, प्रोटिन र मांसपेशीको विकास। धेरै मानिसमा भरम छ कि शाकाहारी खानामा प्रोटिन नै हुँदैन, तर वैज्ञानिक तथ्य बेग्लै छ। मासुमा कम्प्लिट प्रोटिन पाइन्छ, अर्थात् यसमा शरीरलाई चाहिने सबै 9वटा इसेन्सियल एमिनो एसिड एकै ठाउँमा हुन्छन्। 100 ग्राम कुखुराको मासुमा करिब 25 देखि 30 ग्राम उच्च गुणस्तरको प्रोटिन हुन्छ। अर्कोतर्फ भटमास, दाल, चना, सिमी, पनिर र तोफु शाकाहारी प्रोटिनका उत्कृष्ट स्रोत हुन्। 100 ग्राम भटमासमा करिब 36 ग्राम प्रोटिन हुन्छ, जुन मासुभन्दा पनि बढी हो। तर धेरैजसो शाकाहारी वनस्पतिमा सबै एमिनो एसिड एकैसाथ नहुने भएकोले दाल र भात वा रोटी र गेडागुडी मिसाएर खाँदा मात्र शरीरले कम्प्लिट प्रोटिन पाउँछ। दोस्रो, भिटामिन B12 र आइरनको यथार्थ। यहाँ मांसाहारी भोजनको एउटा ठुलो वैज्ञानिक फाइदा देखिन्छ। भिटामिन B12 मुख्यतया जनावरबाट प्राप्त हुने खानामा मात्र प्राकृतिक रूपमा पाइन्छ। अक्सफोर्ड युनिभर्सिटीको अध्ययनअनुसार कडा शाकाहारी अर्थात् भेज मानिसहरूमध्ये 50% भन्दा बढीमा भिटामिन B12 को कमी पाइन्छ, जसले गर्दा नसा कमजोर हुने र थकान लाग्ने हुन्छ। त्यस्तै मासुमा पाइने आइरनलाई हेम आइरन भनिन्छ, जुन हाम्रो शरीरले छिटो एब्जर्ब गर्छ। वनस्पतिमा पाइने नन हेम आइरन सोस्न शरीरलाई अलि गाह्रो पर्छ। अब कुरा गरौँ दीर्घरोग र मुटुको स्वास्थ्यको। यहाँ भने शाकाहारी भोजनको वैज्ञानिक पल्ला भारी देखिन्छ। अक्सफोर्ड युनिभर्सिटीले 48,000 मानिसहरूमा 18 वर्षसम्म गरेको एउटा विशाल अध्ययनअनुसार शाकाहारी मानिसहरूमा मुटु रोगको जोखिम मांसाहारीको तुलनामा 22% कम पाइयो। यसको मुख्य कारण हो शाकाहारी खानामा पाइने फाइबर र कम स्याचुरेटेड फ्याट। CDC का अध्ययन अनुसार रातो मासु अर्थात् रेड मिट र प्रोसेस्ड मिटमा स्याचुरेटेड फ्याट र कोलेस्ट्रोल बढी हुन्छ। अत्यधिक रातो मासु खाँदा रगतको नसामा प्लेट जम्ने, उच्च रक्तचाप हुने र हृदयघातको जोखिम बढ्छ। तेस्रो, क्यान्सर र आन्द्राको स्वास्थ्य। विश्व स्वास्थ्य संगठन WHO को क्यान्सर अनुसन्धान संस्था IARC ले प्रोसेस मिट अर्थात् ससेज, ब्याकन र सुकुटीलाई ग्रुप 1 कार्सिनोजेन अर्थात् क्यान्सर गराउने तत्त्वको सूचीमा राखेको छ। साथै दैनिक 50 ग्रामभन्दा बढी रातो मासु खाँदा आन्द्राको क्यान्सर अर्थात् कोलोरेक्टल क्यान्सरको जोखिम 18% बढी हुन्छ। अर्कोतर्फ शाकाहारी खानामा प्रचुर मात्रामा डाइट्री फाइबर, एन्टिअक्सिडेन्ट्सले आन्द्राका असल ब्याक्टेरियालाई पोषण दिन्छन् र क्यान्सरका कोषहरू बन्नबाट रोक्छन्। चौथो, तौल नियन्त्रण र आयु। ल्यान्सेट जर्नलमा प्रकाशित अध्ययनहरूका अनुसार शाकाहारी मानिसहरूमा मोटोपना र टाइप 2 मधुमेहको जोखिम मांसाहारीहरूको तुलनामा धेरै कम हुन्छ। तर यहाँ एउटा ठुलो चेतावनी छ। यदि तपाईँ शाकाहारी हुनुहुन्छ तर अत्यधिक मैदा, चिनी, चाउचाउ, समोसा र कोल्ड ड्रिङ्क्स खानुहुन्छ भने तपाईँ मांसाहारी भन्दा पनि बढी अस्वस्थ हुनुहुन्छ। वैज्ञानिक रूपमा हेल्दी भेजिटेरियन डाइट अर्थात् सागसब्जी, फलफुल, गेडागुडी र होल ग्रेन्स खाँदा यसको फाइदा मिल्छ। यतिबेर कुरा गर्दा तपाईँको मनमा एउटा प्रश्न पक्कै उठ्यो होला, त्यसो भए वैज्ञानिक रूपमा कुन भोजन उत्तम त? अब त्यसको बारेमा चर्चा गरौँ। वैज्ञानिक अनुसन्धानहरूले कुनै एउटालाई पूर्ण रूपमा विष र अर्कोलाई अमृत भन्दैनन्। सबैभन्दा उत्तम विकल्प भनेको फ्लेक्जिटेरियन डाइट वा प्लान्ट बेस्ड डाइट हो। अर्थात् हाम्रो भोजनको 80% भाग शाकाहारी हुनुपर्छ, जसमा हरियो सागसब्जी, गेडागुडी, फलफुल र दाल होस् र बाँकी 20% भागमा मात्र सीमित मात्रामा माछा, अन्डा वा मासु प्रयोग गरियो भने यसले शाकाहारी र मांसाहारी दुवै भोजनको वैज्ञानिक फाइदा दिन्छ। सारांशमा भन्नुपर्दा यदि तपाईँ शुद्ध शाकाहारी हुनुहुन्छ भने प्रोटिनका लागि दाल, गेडागुडी मिसाएर खाने र भिटामिन B12 को लेभल नियमित जाँच गराउने गर्नुहोस्। यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने रातो र अत्यधिक भुटेको मासु घटाएर माछा वा उसिनेको कुखुराको मासु थोरै मात्रामा र धेरै तरकारीसँग खाने गर्नुहोस्। तसर्थ तपाईँ शाकाहारी हुनुहोस् या मांसाहारी, मुख्य कुरा तपाईँको थालीमा फाइबर, भिटामिन र सन्तुलित पोषण कति छ भन्ने हो। खानेकुराको नाम भन्दा पनि खाने तरिकाले तपाईँको आयु र स्वास्थ्य निर्धारण गर्छ। तपाईँको दैनिक खानपानमा शाकाहारी खाना बढी हुन्छ कि मांसाहारी? तल कमेन्टमा मेन्सन गर्नुहोला र स्वास्थ्य सम्बन्धी यस्तै प्रमाणित वैज्ञानिक जानकारीका लागि भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय जनस्वास्थ्य, जय देश, नमस्कार।